परमेश्वर पुत्र परमेश्वर पवित्र आत्मा परमेश्वरको नाउँमा यहाँहरू हरेकलाई आजको यो संगतिमा स्वागत भन्दछु। त्रिएक परमेश्वर जसमाथि हामीले पूर्ण भरोसा गर्दछौँ, जसमाथि हामीले पूर्ण आशा राख्दछौँ, उहाँले नै हामीलाई यो समय दिनुभयो। हरेकलाई प्रभु येशू ख्रीष्टको नाउँमा कृपा, अनुग्रह, शान्ति, शालोम, जयमसीह भन्न चाहन्छु। यो शब्द बोल्दा नै एक किसिमको शक्ति पैदा हुन्छ, एक किसिमको घर्षण आए जस्तो पैदा हुन्छ, किनभने यो त परमेश्वरले दिनुभएको, यो परमेश्वरले दिनुभएको वचन हो। आज बिहान बिहान यहाँ सँगसँगै आउँदाखेरि कतिजना तपाईँहरू छुट्टीमा हुनुहुन्छ। आज संसारले बाइबलको विषयमा विभिन्न प्रश्नहरू गरेको छ। हिजो एकजना मान्छेले त जे भने पनि हुँदो रहेछ, क्रिस्चियनहरू त यो प्रकृतिलाई प्रेम नगर्ने मान्छे हुन्, यिनीहरूले जङ्गलका रुख सबै मासेर खत्तम पारे भनेर भनेको नि सुनेको थिएँ मैले, एउटा युट्युबमा आएको थियो। अनि त्यो भनेको के रे भने नि, त्यो भनेको चाहिँ क्रिसमस ट्री राख्यो अनि क्रिसमस ट्री बनाएपछि सबै जङ्गलको रुख काटेर ल्यायो भनेको सुनेको थिएँ। यस्ता कुनै तर्कविहीन कुराहरू, कति मानिसले के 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 कुराहरू आज त्यो नाउँ हाम्रो निम्ति दिएको छ। धेरै मानिसको निम्ति हाँसोको पात्र। कहिले कहिले उनीहरूले गरेको कुरा सुन्दाखेरि मलाई एकदम हाँसो लाग्छ, किनभने यो त एकदम हुँदै नहुने कुरा। बाइबल पढेकै छैन, केही जानेकै छैन, केही छैन। अनि कहिले कहिले हामी विश्वास पनि त्यसैको लहै लहैमा लागेर ए अतनी हो त नि भन्छौँ। अनि सधैँ जीवन अतनी हो त नि हुँदैन। हामी परमेश्वरको वचनलाई बुझेर, ऐतिहासिक सत्यतालाई हेरेर, परमेश्वरको वचनले के भनेको छ त्यसलाई हेरेर अगाडि बढ्ने मानिसहरू हो। त्यो कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। अनि प्रभु येशूले हामीलाई दिनुभएको एउटा जिम्मेवारी पनि छ। त्यो कुरा के भने परमेश्वरको वचनलाई ठिक किसिमले सिकाउनु पनि धेरै महत्त्वपूर्ण हुन्छ। परमेश्वरको वचनलाई ठिक किसिमले सिकाउन नसक्नाले ए अतनी हो त नि भन्ने कुरा लिएको कारणले आज धेरै मानिसको आत्मिक जीवन त्यस्तै भएको छ। कति मानिसहरू झुटा शिक्षामा फसेका छन् हो, त्यसमा चाहिँ हामीले नकार्न मिल्दैन। मैले धेरैचोटि भनेको, फेरि पनि भन्ने कुरा, क्रिसमस अहिले व्यापार भएको छ, त्यो चाहिँ मान्नुपर्छ। किनभने साँचो क्रिसमस जसले बुझेन नि, मानेन नि, अनि त्यस कारणले गर्दाखेरि त्यो कुरा व्यापार बन्न गएको छ। त्यो स्वाभाविकै कुरा हो, त्यसलाई तपाईँले स्वाभाविक रूपमा लिनुपर्छ। साँचो अर्थमा नबुझेपछि त्यस्तै हुन्छ। तर जङ्गलका रुख सबै जङ्गलै फाँडे भन्ने विषय कुरा यो कहाँको कुरा हो अनि के कुरा हो? कति मानिसहरूले आज जुन पाठमा म आइराखेको छु, यो पाठको विषयमा पनि धेरै कुरा बुझेका छैन। हामी हरेकलाई यो प्रश्न छ, हामी विश्वासीलाई पनि प्रश्न छ। हामी कतिजना विश्वास नगर्नेहरूले पनि यो विषयमा धेरैचोटि प्रश्न सोध्छ। हामीलाई सोधिने प्रश्नमध्ये एउटा प्रश्न यो के हो भने, जब येशूख्रीष्ट 12 वर्षको के भन्छ मिश्रमा जानुभयो, त्यसपछि 12 वर्षसम्म उहाँले के गर्नुभयो? अनि 12 वर्षपछि एकैचोटि हामीले येशूलाई 30 वर्षमा देख्छौँ। त्यो बिचमा येशूले के काम गर्नुभयो? सायद केही काम गर्नु भएन कि त्यस कारणले बाइबलमा लेखेको छैन, अथवा के काम गर्नुभयो उहाँ वास्तवमा त्यति लामो समय लगभग 30 वर्षमा आउँदाखेरि वास्तवमा के के काम गर्नुभयो होला, कस्तो अवस्थामा हुनुहुन्थ्यो होला? हामी ती कुरालाई न्यु इयरसम्म, भोलिसम्म, पर्सिसम्म पनि कहिलेसम्म हुन्छ, हामी यो कुरा चाहिँ सिक्नेछौँ। मैले अघिबाट भनेको छु, तपाईँ र म कहिले पनि दन्त्यकथाको पछि लाग्नु हुँदैन, किनभने हाम्रो जीवन दन्त्यकथाको जीवन होइन। हामी कहिल्यै पनि परमेश्वरको प्रेमबाट, परमेश्वरको वचनबाट बाहिर निस्किनु हुँदैन। ऐतिहासिक सत्यता कुरा गर्नुपर्छ। जुन कुरा थाहा छैन, थाहा छैन, जुन कुरा थाहा छ, यो कुरा मलाई थाहा छ, यस कारणले कुन्नी कसले भनेको होइन। बाइबलमा लेखिएका ऐतिहासिक सत्यता कुराहरू, बाइबलमा बोलिएका ऐतिहासिक कुराहरू अनि अरू विभिन्न ट्रेडिसन, परम्परागत कुराहरू छन् त्यहाँनिर, कति ओरल ट्रेडिसनका कुराहरू छन्, कति ऐतिहासिक सत्यताका कुराहरू त्यहाँनिर छन्। यी सबै कुरालाई अध्ययन गरेर हो वास्तवमा चाहिँ येशूख्रीष्टको जीवनी त्यसपछि कहाँ गयो होला अथवा के भयो होला, कस्तो भयो होला, जुन कुरा बुझ्नु धेरै अर्थपूर्ण छ। येशूख्रीष्टको जीवनीको विषयमा जब उहाँ मिश्र जानुभयो, त्यसपछि हिजोको पाठमा मैले भन्दै थिएँ, उहाँ गालिल प्रदेशमा फर्केर आउनुभयो, किनभने हेरोदको मृत्युपछि उहाँ गालिलमा आउनुभयो। हेरोदको मृत्युपछि 12 वर्षको उमेरमा देख्छौँ। यस पदमा के भनेको छ भने, जब येशू 12 वर्षका हुनुभयो तब उहाँहरू चाडको रीति अनुसार यरूशलेममा जानुभयो। अब यहाँ त्यति बेलाको एउटा परम्परा भन्ने कुरा पनि छ, जुन कुरालाई हामीले नकार्न मिल्दैन। परम्पराको अवस्थालाई पनि तपाईँले मैले नकार्न मिल्दैन। त्यति बेलाको संस्कृतिलाई पनि तपाईँले मैले नकार्न मिल्दैन। यसले बाइबल लेखनमा पारेको प्रभावलाई ग्रिक, हिब्रू अरू पुस्तकहरू, बाइबल बाहेक अरू ऐतिहासिक सत्यताका पुस्तकहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। ती कुराहरू बाइबलीय सत्यता जस्तो सत्यता होइनन्, तर पनि कति कति मान्छेले कमेन्ट्रीहरू लेखेका छन्, टिप्पणीहरू लेखेका छन्, अरू किताबहरू ती बाइबलका 66 पुस्तकभित्र पर्दैनन्, तैपनि बाइबलीय परम्परा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो कुरा बुझेन भनेदेखि हामी फेरि सधैँ येशू लगभग हेरोदको मृत्यु हुने बेलामा येशू लगभग 8 वर्षका हुनुहुन्थ्यो। त्यति बेला चाहिँ नासरतमा आउनुभयो अनि 12 वर्षसम्म यो बिचमा येशूले गरेका क्रियाकलापहरू, यो बिचमा येशूले बोलेका शब्दहरूलाई हामी एकदम गम्भीर रूपमा हेर्नुपर्ने हुन्छ। यहुदी परम्परा हेर्नुपर्ने हुन्छ। हामीले यो समयमा अस्ति नै यहुदी परम्परा अनुसार 8 दिनमा खतना गर्नुपर्ने यो कुरा पनि हेर्दै थियौँ। कता कता हाम्रो परिस्थितिमा अहिले नयाँ करारमा यी कुराहरू नमिलेको जस्तो पनि देखिन्छ, किनभने त्यति बेलाको परम्परा यहुदी हुनको निम्ति चाहिने कुराहरू पनि छन्। अनि अहिले वर्तमान अवस्थामा यसको आत्मिक अर्थ के हो, यो हाम्रो निम्ति धेरै महत्त्वपूर्ण कुरा हो। यस कारणले मैले आज लामो पृष्ठभूमि बाँधेको छु, जुन कुरा हामीले सिक्नुपर्ने हुन्छ। जब येशू ख्रीष्ट 8 वर्षको हुनुहुन्थ्यो, मैले यसो भनौँ है त, मैले 43 पद पढ्छु। चाडका दिन यरूशलेममै रहनुभयो। यो चाहिँ उहाँका बुवा आमालाई थाहा पाएनन्। येशू ख्रीष्ट एकैचोटि 12 वर्षको बेलामा लुकाको पुस्तकले देखाएको छ। हामीले मत्तीको पुस्तकलाई हेऱ्यो भने अलिकति फरक किसिमले यसको भित्रपट्टि रहस्य अर्को अर्कै छ। फेरि किन अलिकति फरक किसिमले, किन यस्तो कुराहरू? जब येशू 12 वर्षका हुनुभयो तब उहाँहरू यरूशलेमको रीति अनुसार, उहाँहरूको रीति अनुसार यरूशलेममा आउनुभयो। सामान्यतया इतिहासकारहरूले, बाइबलसँग सम्बन्धित इतिहासकारहरूले बाइबलमा यो कुरा लेखेको छैन, तर यसको इतिहासलाई सत्यता अनुसार विचार गर्दाखेरि उनीहरूले के भन्छन् भने, बाइबलको इतिहासकारहरूले के भन्छन् भने, हो हेरोदको मृत्यु हुँदाखेरि येशू लगभग 8 वर्षको हुनुहुन्थ्यो। हामी यहाँ देख्यौँ येशूको जन्मको विषयमा हामी हेर्दैछौँ, अनि उहाँको खतनाको विषयमा हामी हेर्दै थियौँ। त्यसपछि उहाँ चाहिँ मन्दिरबाट त्यो सिमियोन र फनुएलकी छोरी हन्नाको विषयमा कुरा गर्दै थियौँ। त्यसपछि येशू को हुनुहुन्छ भन्ने हामी हेर्दै थियौँ। अनि येशूले सेभेन साइन अथवा येशूले 7वटा म हुँ भनेर भन्नुभएका विषयमा हामी हेर्दै थियौँ। अनि हामी यता हेर्दै आउँदाखेरि येशू ख्रीष्टको विषयमा हामी हेर्दै आउँदाखेरि येशू ख्रीष्ट मिश्रमा जानुभएका कुरा र मिश्रबाट उहाँ हेरोदको मृत्युपछि फर्केर आउनुभएको कुरा घटना छ नि, घटना लेखेको छ नि। त्यसपछि उहाँ यरूशलेम नगएर सिधै गालिल प्रदेशमा जानुभएको कुरा हामीले एकदम यो कुरा त सिकिराखेका छौँ। तर पनि हामी कहिलेचोटि के भन्छौँ, यो बिचमा येशू कहाँ जानुभयो होला, के गर्नुभयो होला, धेरै प्रश्न गर्छौँ। हो, त्यो 12 वर्षपछिका कुराहरू पनि छ। अनि हाम्रो बिचमा आउने एउटा प्रश्न हेरी यहाँनिर के छ भने नि, येशूले कति क्लास पढ्नुभएको थियो त्यो प्रश्न छ कि कसै कसैले पत्रुसले कति क्लास पढाएको थियो र के पत्रुस कुरा किन चाहियो भन्नेहरू पनि छन्। कति मानिसहरूले येशूले त पढ्नु भएकै होइन भन्ने पनि विचारहरू छन्। ती बिचमा येशू ख्रीष्ट हो, तपाईँले यसमा चाहिँ बुझ्नुपर्ने एउटा कुरो के छ भने, हामीले यसलाई अलिकति यसरी बुझौँ है त। पुरानो करारमा मण्डली अथवा चर्च भन्ने शब्द सिधै छैन, तर पनि समुदायलाई एकचोटि विचार गर्नुहोस् त। यहाँ हेरौँ त, राजा दाउदले बनाएको मन्दिर हेर्नुहोस् है, राजा दाउदले बनाएको मन्दिर अथवा राजा दाउदले तय गरेको, राजा दाउदले बनाएन नि त्यो मन्दिर त सोलोमनले बनाएका हुन्, दाउदले बनाएका होइनन्। दाउदले सबै कुरा व्यवस्था गरे, सोलोमनले त्यो कुरा बनाए, सोलोमनले बनाएको मन्दिर। त्यसपछि मन्दिरको विचार, मन्दिरको बेला इजकियलसम्म आउँदा त्यो सिधै असुरीहरू, त्यसपछि बेबिलोनीहरूको आउँदाखेरि मानिसको टार्गेट मन्दिर हुन्थ्यो। त्यो मन्दिर टेम्पल भनेको छ इङ्ग्लिसमा, त्यो टेम्पल हुन्थ्यो।
मन्दिर हो। यसपछि तपाईँ अलि पछि आइसकेपछि जब असुरीहरू, बेबिलोनीहरू, अनि त्यसपछि गएर मादी फारसीहरू, त्यसपछि मिश्रीहरू, अनि त्यसपछि जब रोमीको समयमा आइसकेपछि 137, म यसो भनौँ लगभग 70 ईसा पूर्वतिर आइपुग्दाखेरि फेरि यरूशलेमको मन्दिर भत्किएका कुरा, नेरो राजाले कसरी यरूशलेमको मन्दिर भत्काएको कुरा, अनि त्यसपछि यरूशलेमको मन्दिर भग्नावशेष भएर सिद्धिएको कुरा हामी देख्छौँ। त्यसपछिको विचार आउँदै गर्नु भने येशू ख्रीष्टले वचन प्रचार गर्ने बेलासम्म अलिकति अगाडि पनि अथवा येशू ख्रीष्टको पहिलो शताब्दीकै कुराकानी गर्ने हो भने यो ऐतिहासिक कुरा हो। त्यति बेला के छ, मन्दिरको महत्त्व कम हुँदै गइराखेको अथवा मन्दिर भत्किने यस्तो यस्तो भइरहेको कारणले सभाघर, सिनागोग, अघि टेम्पल अहिले सिनागोग, यो विचार आएको छ। मन्दिर पछि सभाघर, येशूको समय पनि धेरै सभाघरहरू विकास भएका थिए। येशूको चाहिँ सभाघरमा प्रचार गर्नुभयो, अनि पत्रुस र यूहन्ना सभाघरमा प्रार्थना गर्न गए। अनि कतिपल्ट यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि पेन्तिकोसको दिन सुरु भएपछि यता आउँदाखेरि फेरि मण्डली, यो तिनवटा कुरा मैले भनिराखेको छु, मन्दिर, सभाघर अनि मण्डली अथवा चर्च, अहिले हामी चर्च भन्छौँ। यी तिनवटा कुरा, मन्दिरमा गरिने क्रियाकलापहरू, सभाघरमा गरिने क्रियाकलापहरू र चर्चमा गरिने क्रियाकलापहरू। पुरानो करारमा के भयो, बढ्ता बलिदानका कुराहरू भए, मन्दिरमा बढ्ता बलिदानका कुराहरू हुन्थ्यो, अरू विभिन्न किसिमका कुराहरू हुन्थ्यो मन्दिरमा। तर हामीले याद गर्नुपर्ने यतापट्टि आएपछि त नयाँ करारमा मण्डलीमा त त्यो कुरा हुने भएन, हरेक कुरा आत्मिक हुने भयो। येशू ख्रीष्टको समयमा पनि मन्दिरमा येशू ख्रीष्टलाई खतना गर्दा, मन्दिरमा येशू ख्रीष्टले परेवा उडाउँदा, उहाँ चाहिँ यरूशलेममा आउँदा र येशू ख्रीष्टले सभाघरमा प्रचार गर्दाको अवस्था अलिकति फरक छ। किनभने येशू ख्रीष्टको मृत्युपछि बलिदानको कुरा आत्मिकी भयो। हामीले पनि दिनदिनै बलिदान गर्नुपर्छ, हामी पनि बलिदान गर्नुपर्छ, तर हाम्रो बलिदान आत्मिकी हो, तर पुरानो करारको बलिदान भौतिक हो, जस्ताको तस्तै हो, बलिदानै हो। पाठो लिएरै जानुपर्छ, परेवा लिएरै जानुपर्छ, त्यो चाहिँ त्यहाँ बलिदान रगतको बलिदान हो, गर्नै पर्छ। यसरी जाँदाखेरि मैले त्यो तिनवटा कुरा यहाँको बिचमा राख्न खोजेको छु। एउटा कुरा मन्दिर, दोस्रो कुरा सभाघर र तेस्रो कुरा चर्च। येशू ख्रीष्टको समयमा पनि वर्षमा एकपल्ट, त्यो त यहुदीको परम्परा हो। हामीले चाहिँ सामुएलको कुरा पनि, सामुएलको जन्मको विषयमा पनि त्यो घटना देखिरहेका छौँ। हरेक मानिसहरू वर्षमा एकचोटि बलिदान चढाउनको निम्ति यरूशलेममा आउनु पर्थ्यो। त्यो त सामुएलको जन्मको विषयमा पनि हामी हन्नासँग सम्बन्धित कुरा पनि त्यो कुरा देखेका छौँ त्यहाँ, धेरै धेरै पहिलाको कुरा हो। अहिले हामी जुन येशू ख्रीष्टको विषयमा कुरा गर्छौँ त्यो धेरै पहिलाको कुरा, सामुएलको कुरा। त्यति बेला सामुएललाई कसरी प्रधान पुजारी एली हामी त्यहाँ देख्छौँ। पहिलो शताब्दीमा रामामा के भएको थियो त्यो हामीलाई थाहा छ। मैले के भन्न खोज्दैछु आज भने येशू ख्रीष्टको समयमा धेरै यस्ता सभाघरहरू थिए। मुख्य सभाघर अथवा मन्दिर यरूशलेममा थियो। विभिन्न किसिमका अरू कुरा जस्तो एउटा मन्दिर अथवा मुख्य सभाघर यरूशलेममा र अरू सानातिना सभाघरहरू अरू अरू ठाउँमा अथवा गाउँ गाउँमा, भनौँ न अहिले हाम्रो हिसाब गर्दा गालिल प्रदेशमा पनि, अनि अथवा रामामा पनि, अथवा माथि माथि सामरियातिर पनि, माथि यहुदाको तलपट्टि मात्र। हाम्रो निम्ति एकदम आज यो संसारले प्रश्न प्रश्न हो, येशू ख्रीष्ट 12 वर्षसम्म बिचमा कहाँ जानुभयो? त्यो कुरा हामी गर्दैछौँ, त्यो कुरा हामी सुनिरहेका छौँ, सिकिरहेका छौँ। येशू ख्रीष्ट कस्तो थियो भने हरेक वर्षमा एकचोटि, त्यो त पहिलो सामुएलको पुस्तकमा नै हामी देख्यौँ नि, हरेक वर्षमा एकचोटि मानिसहरू बलिदानको निम्ति जसरी पनि इजरायलमा अथवा यहुदामा, त्यसलाई त्यो यहुदाको तलपट्टि यसलाई यरूशलेम भन्ने शब्द भने अलिक सजिलो हुन्छ। हामी यसमा पनि झुक्किन्छौँ, फेरि यहुदा भनेको के हो, फेरि इजरायल भनेको के हो, फेरि यतापट्टि यरूशलेम के हो, उत्तरी राज्य दक्षिणी राज्यको कुरा आउँछ। यहुदामा भएको, यरूशलेममा भएको, यहुदाको यरूशलेममा भएको मन्दिरमा वर्षमा एकचोटि जो पनि मान्छे एकचोटि आउनै पर्थ्यो, नत्र भने उनीहरूसँग आफ्नै ठाउँमा पनि सानातिना शिक्षा दिने ठाउँहरू हुन्थे। अहिले हाम्रो चर्च जस्तै किनभने चर्च त यति बेला त सुरु भएको छैन। येशूख्रीष्ट जब 12 वर्ष हुनुभयो, यो बीचमा येशूख्रीष्ट लगभग 8 वर्ष हुँदा उहाँ गालिलमा आउनुभयो। कुनै पुस्तकमा अन्त पनि आउनुभयो भनेर सुने अलि लेखेको छ। यो भनेको आए पनि फेरि मिश्रमै जानुभयो जस्तो देखिन्छ। किनभने हेरोद नमरेन्जेलसम्म येशूख्रीष्टलाई यता थायी रूपमा उहाँ यता यरूशलेममा आउनुभएको कुरा, यरूशलेममा फेरि उहाँ आउनु भएर सिधै गालिलमा जानुभयो। यी कुराहरू चाहिँ उहाँ गालिलमा उहाँ आफ्नो गाउँ थियो, आफ्नो घर थियो, आफ्नो अवस्था थियो, आफ्ना मानिसहरू थिए, यस कारणले उहाँ आफ्ना मानिस कहाँ जानुभयो। अनि त्यहीँ बसेर येशू ख्रीष्टले शिक्षा, धार्मिक शिक्षा सिक्नुभयो। त्यहीँ बसेर येशू ख्रीष्टले धार्मिक शिक्षा सिक्नुभयो। म के भन्न खोज्दैछु भने धार्मिक शिक्षा जस्तो अहिले चर्चमा सन्डे स्कुल भन्छ नि, हामी के बाल सङ्गति भन्छौँ होइन, बाल सङ्गति, जवान सङ्गति, दिदीबहिनी सङ्गति अनि दाजुभाइ सङ्गति, विभिन्न किसिमका सङ्गतिहरू छन् नि। त्यो सङ्गतिमा हामी के कुरा सिक्छौँ भने शिक्षाहरू सिक्छौँ, धार्मिक कुराहरू सिक्छौँ। तर चर्चमा अलि फरक हुन्छ। चर्चमा चर्चको सेवाभित्र मुख्य सेवा र अरू सेवा भने जस्तै यरूशलेम र अरू ठाउँ। तपाईँ मलाई बुझ्दै हुनुहुन्छ? यो कुरा भएको कारणले येशू ख्रीष्टले आफ्नै ठाउँमा त्यति बेला के थियो, त्यो चाहिँ कोर्स अथवा पढ्ने पर्ने पुस्तकहरू थिए, पुस्तकहरू पढ्नु पर्ने। के पुस्तक पढ्ने? त्यो पढ्ने चाहिँ धर्म पुस्तक नै हो, अथवा नयाँ करार त लेखेको थिएन, पुरानो करारको पुस्तक पढ्नुपर्ने। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् भनेर लेखेको मोशाले लेखेको पुस्तकलाई पढ्नुपर्ने र त्यो पुस्तकमा लेखेका हरेक कुराहरू कण्ठस्थ गर्नुपर्ने। जब हामी कण्ठ गर्छौँ अनि हामीलाई अहिले त अब बाइबलै हाम्रो हातमा छैन, बाइबलै मोबाइलमा छ, अनि सजिलो पनि छ कि अलिक गाह्रो पनि छ कि अथवा के छ, त्यो आफ्नो ठाउँमा छ। त्यति बेला हरेक मानिसको हात हातमा यो परमेश्वरको वचन हुन्थेन। शिक्षकहरू रब्बी भन्नेहरूको, त्यो मन्दिरका अरू पुजारीहरूको, मुख्य पुजारी बाहेक अरू पुजारीहरू जसले बाल सङ्गतिमा सिकाए जस्तै सन्डे स्कुल शिक्षक भन्छौँ नि हामी अहिले, त्यस्तै त्यस्तै थियो। यो अवस्थामा येशू ख्रीष्टले पनि आफ्नै ठाउँमा हरेकको निम्ति यो अनिवार्य शिक्षा थियो। आज हामी चर्चमा बच्चाहरूलाई हरेकको निम्ति अनिवार्य शिक्षा हो नि। अनिवार्य शिक्षा के हो? परमेश्वरको वचनबाट उनीहरूले पढ्नुपर्ने त्यो अनिवार्य शिक्षा हो। यसमा चाहिँ यताउति हुँदैन। त्यस्तै चाहिँ येशू ख्रीष्टको समयमा पनि अनिवार्य शिक्षा थियो। त्यो अनिवार्य शिक्षा कस्तो अवस्थामा थियो? सबैभन्दा पहिला उनीहरूले पुरानो करार कण्ठ गर्नुपर्ने थियो। अहिले यसो तपाईँले हेर्नुभयो भने यो चाहिँ इस्लाम धर्म मान्ने मानिसहरूको सन्डे स्कुलको अवस्था तपाईँले हेर्नुभयो भने उनीहरूको चाहिँ बिहान बिहान झोला बोकेर कसरी गएर सिक्ने यो अवस्था हेर्नुभयो भने ठ्याक्कै त्यस्तै त्यस्तै खाले हो। हामी क्रिस्चियनहरू पछि नयाँ करारमा आइसकेपछि हामी बढ्ता आत्मिक कुरा गर्ने भयौँ, हामीसँग आत्मिक कुरासँग सम्बन्धित छ। तपाईँले यो मुस्लिमहरूको हेर्नुभयो भने ठ्याक्क त्यस्तै, यहुदीहरूको पनि त्यस्तै थियो। हाम्रो बढ्ता आत्मिक हो तर यिनीहरूको भौतिक हो। म यो कुरा के भन्दैछु, यति बेला सबैभन्दा पहिला मानिसहरूले कण्ठ गर्ने कहाँबाट रहेछ भने सबैभन्दा पहिला कण्ठ गर्ने कुरा लेबीको पुस्तकबाट थियो। लेबीको पुस्तक 1 अध्यायको 1 पद सरर भन्दै कण्ठ सुनाउनु पर्ने। तपाईँ कतिजना बाइबल का शिक्षकहरू पनि हुन सक्नुहुन्छ यहाँनिर कतिजना बाल सङ्गति, जवान सङ्गतिका जिम्मेवार व्यक्ति शिक्षकहरू हुनुहुन्छ, कतिजना पास्टरहरू हुनुहुन्छ। हाम्रो निम्ति क्रिस्चियन शिक्षा अनिवार्य शिक्षा हो र त्यो कुरा चाहिँ त्यो यताउति गर्न मिल्दैन। येशू ख्रीष्टले पनि त्यति बेला यहुदी परम्परा अनुसार यहुदी शिक्षा सिक्नुभयो। हामी कतिपटक पत्रुसले कति क्लास पढेको भन्छौँ नि, म त भन्छु हो पत्रुस साधारण मानिस हुन्, तर त्यति बेला उनी यति कमजोर मानिस होइनन्। यी सबैले यहुदी शिक्षा त पढेकै हुन् त हो। यी साधारण मानिस भन्दा भनेको छ, त्यो साधारण मानिस कुन सेन्सको कुरा हो? के उसको आर्थिक रूपमा साधारण मानिस हुन् कि यी साधारण मानिस जसले प्रेरितको पुस्तकमा हामी देख्छौँ संसारले उलटपुलट गर्न आइपुगेछन्, यहाँसम्म आइपुगेछन् भन्छ। त्यो साधारण भनेको के हो? पढ्दै नपढेको भन्ने कुरा चाहिँ हुँदैन नि। फेरि त्यो कुरा यहुदीहरूको न्यूनतम शिक्षा सिकेकै हुनुपर्छ। तर येशू ख्रीष्टले म यसो भन्दै आजको पाठलाई अन्त्य गर्छु। 7 बजिसक्यो। म बेङ्गलोरमा मात्रै रहेँ। येशू ख्रीष्टले, इतिहासले के भन्छ भने नि, येशू ख्रीष्टले 8 वर्ष हुँदाखेरि पञ्च पुस्तक, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यी 5वटै पुस्तकहरू कण्ठ गर्नुभएको थियो। त्यति बेलाको शिक्षा पद्धति त्यस्तो किसिमको थियो। मैले पढ्दा त्यस्तो थिएन, तर मेरो दाईहरूले पढ्दाखेरि, पछि मैले थाहा गरेँ, मेरो ससुरा बुवाहरूले पढ्दाखेरि नेपालमा शिक्षक थिएन, शिक्षा भन्ने स्कुल भन्ने थिएन। दरबार हाई स्कुल हुनुभन्दा अगाडि काठमाडौँमा के थियो? औपचारिक शिक्षा थिएन। 1990सम्म आउँदाखेरि नेपालमा प्रवेशिका परीक्षा भन्ने पनि थिएन। त्यो त अलि पछि गएर हो, त्यो चाहिँ उता चन्द्र शमशेरसँग ठोकिन्छ। चन्द्र शमशेरसँग ठोकिएपछि त्यो बल्ल नेपालमा, मेरो विचारमा चन्द्र शमशेरले पनि भारतबाटै कलकत्ता विश्वविद्यालयबाट उनले प्रवेशिका पास गरेका हुन्। त्यसपछि चन्द्र शमशेरपछि, चन्द्र शमशेर भीम शमशेरको पालातिर आउँदाखेरि नेपालमा शिक्षाको कुरा यस्तै किसिमको कुराहरू अवस्था थियो। त्यति बेला बोर्ड भन्ने थिएन, जस्तो अहिले त सबै ठाउँमा बोर्ड छ। अहिले त टियु छ, केयु छ, अनि पियु छ। अहिले त नेपालमा 6-7वटा युनिभर्सिटी नै छन्। मैले आज के भन्न खोज्दैछु भने यति बेलाको शिक्षाको स्तर अहिले जस्तो इन्स्टिट्युसनलाइज अथवा अहिले जस्तो सबै व्यवस्था भएको थिएन, तरै पनि येशू ख्रीष्टको समयमा उहाँको कोर्स के थियो? बाइबल थियो। कसरी सिक्नुपर्ने, सिक्नुपर्ने शिक्षकले सिकाउने कुरा र कण्ठ गर्नुपर्ने कुरा, यो उनीहरूको शिक्षा पद्धति थियो। मैले धेरै लामो नबोलाउँ, 7 बजिसक्यो। भोलि यहाँबाट तल कन्टिन्यू गर्नेछु। त्यसपछि मैले आज एउटा कुरा मात्र भनेको छु, यी मानिसहरूले यहुदीको मिनिमम शिक्षा पढेकै मान्छे हुन्। हामीले पत्रुसलाई के सोच्यौँ? हो, जालारी हुन्। यसको मतलब यो होइन कि उनी चाहिँ एकदम गरिब पेसा थियो। त्यति गरिब पेसा होइन त्यति बेला। अहिले जस्तो अहिले नेपालमा माछा मार्ने, नदीको किनारमा माछा मार्ने बोटे हामी सम्झन्छौँ नि, त्यस्तो खाले होइन। येशू ख्रीष्ट सिकर्मी हुनुहुन्थ्यो, सिकर्मीको छोरा भनेर लेखेको छ। तर सिकर्मी व्यवसाय त्यति बेला त्यति तुच्छ व्यवसाय होइन। अथवा आजकल हामी सिकर्मीहरूलाई देख्छौँ नि, गाउँको सिकर्मी, अब गाउँको सिकर्मी पनि सिकर्मी, काठमाडौँमा कति महँगो 7-8 लाख पर्ने सोफा सेट बनाउने पनि सिकर्मी होइन। त्यो कुरा त हामीले एकदम बुझ्नुपर्ने हुन्छ। यति सजिलो कुरा छैन। यहाँनिर धेरै कुरा सिक्नुपर्ने कुराहरू छन्। हाम्रो कन्ट्याक्समा यो कुरा हामी बुझ्नुपर्ने कुरा छन्। जे होस्, आज मैले यहाँको बिच मैले एउटा कुरा पृष्ठभूमिको रूपमा भनेको छु। येशू ख्रीष्ट साधारण किसिमले पढ्दै नपढेको मान्छे, जान्दै नजानेको मान्छे, पत्रुस ठ्याक्कै नभएको मान्छे चाहिँ होइन। यिनीहरूले मिनिमम शिक्षा चाहिँ सिकेकै थिए, मिनिमम शिक्षा चाहिँ सिकेकै थिए। अनि भोलिदेखि उसो, भोलि फेरि म यो पाठलाई कन्टिन्यू गर्नेछु र हामी येशू ख्रीष्टको जीवनीको विषयमा सिक्दैछौँ। यो कुरा नबुझिकन हाम्रो बिचमा धेरै प्रश्नहरू आउँछन्, त्यस कारणले हामी यसलाई अगाडि बढाउनेछौँ। परमेश्वरको वचन म फेरि एकचोटि यो 42 पद पढ्दै, लुकाको पुस्तक 2 अध्यायको 42 पढ्दै अन्त्य गर्न चाहन्छु। जब येशू 12 वर्षका हुनुभयो तब उहाँहरू चाडको रीतिअनुसार यरूशलेममा जानुभयो। अहिले हामी त्यहीँ छौँ। परमेश्वरले आजको यस वचनबाट हामी हरेकलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। आमेन।